यो हाम्रो करिब करिब 385 वर्ग किलोमिटर भूमि चाहिँ अहिले भारतीय अतिक्रमणको चपेटामा परेको छ। यो 385 वर्ग किलोमिटर भनेको हाम्रो भक्तपुर जिल्लाभन्दा 3 गुणा ठुलो हो। भक्तपुर जिल्लाको जम्मा क्षेत्रफल 119 वर्ग किलोमिटर छ, यसको 385 भनेपछि यो 3वटा भक्तपुर जिल्ला जत्रो भूभाग चाहिँ अहिले यो अतिक्रमण परेको अवस्था छ। यो अब मैले अघि देखाएँ यो 385 वर्ग किलोमिटर भूमि अतिक्रमण परेको, यो कहिलेदेखि विवादमा आयो त भन्दाखेरि यो सुगौली सन्धिपछि यो भूमिको विषयमा कुनै विवादै थिएन। किनभने सुगौली सन्धि 1816 मा भइसकेपछि त्यति बेलाको इस्ट इन्डिया कम्पनी, पछि त्यो इस्ट इन्डिया कम्पनी 1857 मा आएर ब्रिटिस इन्डियाको नामले त्यहाँ भारतमा शासन गर्न थाल्यो। त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनीले बनाएका सम्पूर्ण नक्सामा लिम्पियाधुराबाट आउने नदी नै काली नदी भनेर उल्लेख गरिएको अवस्था छ र ती नक्सा म तल प्रस्तुत गर्नेछु। र भयो के भने 1856 पछि चाहिँ ब्रिटिस इन्डियाले त्यो काली नदीको मुहान चाहिँ लिम्पियाधुराबाट सारेर लिपुलेकतिर सारेपछि यो विवाद सतहमा आएको हो। र यो अहिले त अब यो यति हुँदाहुँदै अब सरकारले सचिव स्तरीय वार्ता अगाडि बढाउने कुरा गरिरहेको छ, तर मलाई लाग्दैन कर्मचारी तन्त्रबाट यो समस्या हल हुन्छ। यो जटिल मुद्दा हो, यसलाई राजनीतिक तहबाट टुङ्ग्याइनुपर्छ। जस्तो भारत र बङ्गलादेशले 111वटा गाउँको विवाद, सीमा विवाद टुङ्ग्यायो भने हामी दुई देशले एउटा यो सानो सीमा विवाद टुङ्ग्याउन सक्दैनौँ भन्ने मलाई लाग्दैन।
के हो महाकाली नदी? महाकाली नदीमा कतिवटा शाखाहरू छन्, त्यो कहाँबाट उद्गम भएको छ भन्ने कुराको अध्ययनको सुरुवात भयो। यसरी अध्ययन गर्दै जाने सिलसिलामा हाम्रो देशको संसदले दुई दुई पटकसम्म विशेष समितिहरू समेत गठन गर्यो। त्यो विशेष समितिका कतिपय सदस्यहरू यहाँ उपस्थित हुनुहुन्छ कि जस्तो मलाई लाग्छ। म एउटा त उपस्थित छँदैछु। त्यसो हुनाले ती विशेष समितिले हामीले व्यापक अध्ययन गर्यौँ। त्यस बेलाका सन्धि सम्झौताहरू हामीले अध्ययन गर्यौँ, विभिन्न त्यति बेलाका नक्साहरू हामीले अध्ययन गर्यौँ, दस्तावेजहरू अध्ययन गर्यौँ, विभिन्न बेलामा त्यहाँ काम गर्ने प्रशासकहरू र त्यहाँका अन्य अफिसियलहरू आदिहरूसँग भेटघाट गऱ्यौँ, उहाँहरूसँग इन्टरभ्यूहरू समेत लियौँ। यी तमाम तथ्यहरूबाट हामी के निष्कर्षमा पुग्यौँ भने, खास गरिकन म चाहिँ के निष्कर्षमा पुगेँ भने, वास्तवमा महाकाली नदीको शिर भनेको लिम्पियाधुरा रहेछ। लिम्पियाधुराबाट बग्ने नदी नै वास्तवमा महाकाली नदी रहेछ। त्योभन्दा अगाडि विवाद केमा पनि गरियो भने लिम्पियाधुराबाट आउने जो नदी छ त्यो नदीभन्दा पूर्वपट्टिबाट लिपुलेकबाट अर्को नदी आउँछ। लिपुलेक नदी आएर त्यही लिम्पियाधुराबाट आउने नदीमा मिसिन्छ। त्यो मिसिएको नदी चाहिँ वास्तवमा महाकालीको मूल प्रवाह भनेको चाहिँ लिपुलेकबाट आएको हो भन्ने पनि इन्टरप्रिटेसन सुनियो। हामीले 9 नोभेम्बरमा प्रधानमन्त्रीको च्याम्बरमा एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक समेत राख्यौँ र त्यो बैठकमा जुन प्रकारको सम्मति प्रकट भएको छ, वास्तवमा यो राष्ट्रको ठुलो शक्ति हो। त्यो शक्ति त्यहाँ प्रकट भएको छ र साथसाथै हामीले अब यो विषयलाई एउटा राष्ट्रिय बहस बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता पैदा भएको छ। अहिलेको युग अब युद्धको युग पनि होइन। यो युग सबै प्रकारका समस्याहरूलाई कूटनीतिक ढङ्गले हल गर्ने युग हो, आपसी छलफलद्वारा हल गर्ने युग हो। हामी भारतसँग पनि समस्याहरूको शान्तिपूर्ण समाधान, बहस र छलफलद्वारा समाधान, कूटनीतिक तरिकाद्वारा समाधान, राजनीतिक छलफलद्वारा समाधान हामी यो चाहन्छौँ। यद्यपि तौर तरिका त अनेक हुन सक्छन्। हामी सिँढी चढ्नु पर्नेछ। पहिलो सिँढी चढ्दै गर्दाखेरि हामी पहिलो टेकामा खुट्टा राखेर अगाडि जान चाहन्छौँ।
अब हाम्रो विडम्बना के छ भन्दाखेरि एउटा संसदीय समितिको बैठकमा एकजना परराष्ट्रका कर्मचारीले लिम्पियाधुरा नेपालमा होइन, लिपुलेकभन्दा उता नेपालले दावा गर्न मिल्दैन भनेर बोलेछ। त्यहाँ बहस हुन थालिसकेपछि त्यहाँबाट ती भागेछन्। ती बेपत्ता भएका मान्छे को हुनु अहिलेसम्म थाहा हुन पाएको छैन। आज पनि संसदीय समितिमा यो कुरा उठ्यो र यो परराष्ट्र मन्त्रालयमा त्यो को हो कर्मचारी पत्ता लगाउनु पर्यो भन्ने कुरा आयो। त्यसै गरी यो नापी विभागभित्रको पनि प्रश्न छ। नापी विभागका मान्छेहरूले पनि पहिलो कुरा राम्रो अध्ययन गर्दैन, दोस्रो कुरा, राष्ट्रप्रतिको निष्ठा साँच्चै दह्रो छ कि छैन, यी सबै कुराहरूको बारेमा पनि हामीले राम्ररी खोजी गर्नु जरुरी छ। र भारतसँग जब उनीहरू सीमा विवादको बारेमा, सीमाको बारेमा निर्क्यौल गर्न खटिन्छन्, त्यस ठाउँमा दृढताका साथ, अडानका साथ प्रस्तुत हुँदैन। यस अर्थमा पहिले हाम्रो देशभित्रै नै हाम्रो सबै निकायको बिचमा, त्यसमा पनि यो दुईटा महत्त्वपूर्ण मन्त्रालय र संवेदनशील सुरक्षा निकाय, यी तीनटा निकायभित्र देशभक्तिको भावना, देशप्रतिको एकनिष्ठ निष्ठा भएका मान्छे छन् कि छैनन् भन्ने कुरामा सरकारको ध्यान जानु जरुरी छ। त्यसो हुनाले सबभन्दा पहिले हामी पूर्ण तयारीका साथ जानुपर्छ। र अहिले भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री छन्, उनी आँटिला मान्छे पनि हुन्, उनीहरूले नेपालको भावनालाई पनि बुझेका छन्, महसुस गरेका छन् र महसुस गराउनु पनि पर्छ। तर सबैभन्दा पहिले हामी पूर्ण तयारीका साथ जान सक्नुपर्छ, सबै विकल्पहरू दिमागमा राख्नुपर्छ। सिङ्गो राष्ट्र एकताबद्ध भएको यो भावनालाई भारतले नबुझेर उपाय छैन। यस अर्थमा पनि हामीले एकातर्फ भारतसँग डिल गर्नुपर्छ, अर्कोतर्फ चीनसँग पनि गर्नु जरुरी छ। किनभने चीन र भारतले मिलेर लिपु लेकमा जुन किसिमको सहमति गरेका छन् त्यो पनि आपत्तिजनक छ।
अहिले यो आन्दोलन जो फेरि विकसित भएको छ त्यसको नेता अहिलेको प्रधानमन्त्री केपी ओली नै हुनुभएको छ। संजोगले के गर्ने, नाकाबन्दी गर्दाखेरि पनि उहाँ नै नेता हुनुभयो। अब फेरि लिम्पियाधुरासम्म नेपाललाई स्थापित गर्नको निम्ति, नेपाली जनताको सार्वभौमिकता स्थापित गर्नको निम्ति फेरि एउटा चाहिँ अवस्था आयो। अब संजोग त्यस्तै पर्यो, कहिलेकाहीँ हुने रहेछ त्यस्तो। अब चित्त बुझे पनि नबुझे पनि अब त्यस्तो अवस्थामा त्यसलाई पनि सहन सकिँदैन। मैले यिनै सुझावहरू राख्दै सरकारले नक्सा बनाओस्, त्यसपछि तुरुन्तै सेना त्यहाँबाट हटाउनुको निम्ति माग गरोस्, अरू धेरै कुरामा जान हुँदैन, त्यो सबै कूटनीतिक प्रयत्नमा होस्। हामीले फिर्ता नपाउँदासम्म हामीले निरन्तर विचारधारात्मक सङ्घर्ष, शान्तिपूर्ण जुलुस आदि आदि चाहिँ गरिराख्नुपर्छ, जारी गर्नुपर्छ।
साथीहरूले दुई तिहाई भनिराख्नु भएको छ, गणितमा हेर्दा दुई तिहाई होला अथवा दुई तिहाईमा थोरै कम होला, दुई तिहाईको नजिक होला, जे जसो पनि होला, अहिलेको सरकार बलियो सरकार छ, सरकार आफै बलियो छ। त्यसपछि प्रतिपक्ष, प्रमुख प्रतिपक्ष लगायतका सबै राजनीतिक दलहरू एक स्वरमा भनिराखेका छन्, यो नेपालको भूभाग हो, हाम्रो भूभाग हो, यो भूभाग फिर्ता हुनुपर्छ भनेर भनिराखेको अवस्थामा यो त सरकारका लागि थप बल भयो। यो मुद्दामा त सरकार दुई तिहाई होइन, सरकार त सम्पूर्णतामा भयो त, यसमा त दुई तिहाई पनि भएन। अब यस्तो सम्पूर्णताको अवस्थामा पनि सरकारले काम गर्न सक्ने होइन भने अघि नै सिपी कमरेडले भन्नुभएको जस्तो सरकार फेरि अग्नि परीक्षामा उभिएको छ। उच्च राजनीतिक माध्यमबाट, उच्च कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गरिनुपर्छ अथवा नेपालले भूभाग फिर्ता लिनुपर्छ भनेर हामी भनिराखेका छौँ। त्यो उच्च राजनीतिक र उच्च कूटनीतिक माध्यम वा पहल भनेको के हो, त्यो सरकारले परिभाषा गर्ने कुरा हो। सरकारले त्यसलाई परिभाषित गरोस्, यो भनेको उच्च हो भनेर सरकारले भन्ने कुरा हो। जहाँसम्म मेरो अनुरोध छ, मेरो आग्रह छ, म के आग्रह गर्न चाहन्छु भने उच्च भनेको उच्च नै हो, त्यस कारणले यसलाई उच्चबाटै सुरु गर्नुपर्छ। यसलाई प्राविधिक एकजना पदाधिकारीको जिम्मामा अथवा यसलाई प्रशासनिक पदाधिकारीको अधिकारीको जिम्मामा मात्रै राख्यौँ भने त्यस्ता समितिहरू त अहिलेसम्म पनि बनेकै छ।
तर यहाँनिर हामीले पटक पटक निर्णय गर्छौँ, पटक पटक समितिका चाहिँ हाम्रो संसदीय समितिका निर्णयहरू आउँछन्, प्रतिवेदनहरू आउँछन्, सरकारहरू बदलिन्छन्, परराष्ट्र मन्त्रीहरू बदलिनुहुन्छ, प्रधानमन्त्रीहरू बदलिनुहुन्छ, तर हामीले सोचे जस्तो परिणाम आउँदैन। यो प्रश्नप्रति पनि हामी आज धेरै गम्भीर हौँ भन्ने मेरो भनाइ छ। र मैले यसै सिलसिलामा के भन्न चाहन्छु भने भारत र नेपाल बिचको सम्बन्ध जुन छ, मैले दुईटै प्रधानमन्त्रीको सुन्दाखेरि प्रधानमन्त्री केपी ओलीजीले पनि भारतसँग खासै हाम्रो त्यति समस्या छैन भनेको पाउँछु, भारतका प्रधानमन्त्रीले पनि कताकति त्यस्तो भनेको मैले पाउँछु। तर हामी यथार्थमा भावनामा बग्ने कि हामी यथार्थमा जाने? हामी यथार्थमा जाने हो भने त यो तिनवटा समस्या त हाम्रो जिउका त्यौँ छ नि। कालापानीको मुद्दा जिउका त्यौँ छ, सुस्ताको मुद्दा जिउका त्यौँ छ, 1950को सन्धिसँग जोडिएको गम्भीर प्रश्न चाहिँ हाम्रो जिउका त्यौँ छ। भनेपछि यसमा हामीले अलिकति बुद्धि पुर्याउन नसकिराखेका हो कि जस्तो एउटा म तपाईँहरूलाई उदाहरणै दिएर भन्न चाहन्छु, यो खास गरेर 1981देखि 1981देखि भारतले पनि त्यो कुरालाई हो कालापानीको समस्या सुल्झाउन बाँकी छ, सुस्ताको समस्या सुल्झाउन बाँकी छ, दुई देशको बोर्डर इस्युमा चाहिँ यो विवादित ठाउँ हो भनेर त भारतले पनि भनेको थियो एक फेर। तर हाम्रो समस्या कहाँ आयो भने हामीले त्यो समस्या हल गर्नको निम्ति हामीले समिति त बनायौँ दुई देशको, तर कस्तो समिति बनायो भने सचिव स्तरको समिति बनायो। अब त्यसले हुँदैन, बिल्कुल हुँदैन। अब सचिव स्तरको समितिबाट यो हल हुँदैन। 385 स्क्वायर एरिया किलोमिटर भक्तपुरको 3 खण्ड जो अघि रतनजीले पनि ल्याइसक्नुभयो, त्यत्रो ठुलो नेपालको भूभाग घुम्छ भने अब कर्मचारीलाई यसलाई जिम्मा लगाएर हुँदैन। उच्च पोलिटिकल स्तरबाट भोलिबाट नै यसको वार्ता गरिनुपर्छ भन्ने मेरो माग छ, तपाईँहरूसँग आह्वान पनि छ। ल यो कुरा।
अब हामी कुन माध्यमबाट जाने, कसरी जाने र अब जाने कुरामा अब एउटा कुरा के छ भने अहिले नेकपाको सरकार छ, यो 2/3 बहुमतको सरकार हो। यो सरकारलाई कसैले छेक्ने छैन, सबैले साथ दिएको छ। एक प्रकारले राष्ट्रिय सहमति चाहिँ कायम भएको छ, राष्ट्रिय सहमति नै कायम भयो। सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा अस्ति भर्खरै चाहिँ सर्वदलीय सर्वपक्षीय बैठक भयो। एक मतले सबैले हाम्रो भूमि एक इन्च पनि छोड्नु हुँदैन भन्ने कुरामा प्रतिबद्धता जारी गरेका छन्। र अब हाम्रो सदनले पनि, संसदले पनि 2/3 बहुमतले चाहिँ हाम्रो सीमा जहाँ जति छ, जे जति छ, अहिले चाहिँ रतन भण्डारीजीले जे कुरा राख्नुभएको छ त्यो सबै सीमाहरूको विषयमा एकलौटो रूपमा हामीले आफ्नो नक्सा तयार गर्नुपर्छ। जसरी भारतले आफ्नो नक्सा तयार गर्यो त्यसरी हामीले नेपालले पनि हाम्रो नक्सा तयार गर्नुपर्छ। यो कुरामा ढिला गर्नु हुँदैन।
एक्सटर्नल एक्सपिरियन्सहरू पढेर एक्सटर्नलमा हामीले प्रेसर गरेन भने यो त्यति छिटो चाहिँ हामीले यो समस्याको समाधान हुँदैन।
परराष्ट्र मन्त्री सचिवको तहमा यो समस्या समाधान होला जस्तो लाग्दैन। यदि पक्कै पनि हुँदैन होला, भएन भने त्यसपछि यो प्रधानमन्त्रीको तहमा यसको वार्ता प्रारम्भ गर्नुपर्छ। यदि प्रधानमन्त्री तहबाट पनि समस्या समाधान हुन देखिएन, लिङ्गरअप मात्रै गर्ने स्ट्राटेजी देखियो भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
अहिलेको समस्या आउनमा सबैभन्दा ठुलो एउटा कारण नेपालको परराष्ट्र मन्त्रालयको अव्यवस्था रह्यो। त्यसकारण परराष्ट्र मन्त्रालयलाई सुदृढ गरौँ र राष्ट्रको सम्पूर्ण यी कुराहरूलाई व्यवस्थित गर्न सक्ने गरी त्यसलाई तुरुन्तै पुनर्संरचना गरौँ। नेताहरू हुनुहुन्छ, प्रधानमन्त्रीलाई यो कुरो यहाँहरूले पुर्याइदिनुहोस्, मेरो अनुरोध छ।
एउटा चाहिँ राष्ट्रिय नीति बनाएर सर्वदलीय चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा दिल्लीमै गएर आफ्ना सबुत प्रमाणहरू राखेर चाहिँ दर्जा गरी मुद्दा दर्ता गरेर राख्यौँ भनेदेखि भोलि अहिले चाहिँ जुन चाहिँ कालापानी उनीहरूले चाहिँ अहिले कब्जा जो गरिराखेका छन् जबरजस्ती सामरिक महत्त्वको हिसाबले भनेका छन्। साइन्स एन्ड टेक्नोलोजी भोलि यस्तो आउँछ कि त्यहाँ बस्नुपर्ने जरुरतै पर्दैन। आज इन्फेन्ट्री पनि चाहिँ के छ भने आर्मीको के हो भने चाहिँ रोल छ र आज चिन र भारतकै बिचमा भन्यो भने हिमालयको चाहिँ बोर्डर थियो, अहिले त्यसको के आवश्यकता छ र? त्यसैले गर्दाखेरि भोलि साइन्स एन्ड टेक्नोलोजीको विकासले गर्दाखेरि त्यो सिमानाको पनि चाहिँ सामरिक महत्त्वको कब्जा गर्नुपर्ने आधार नै रहँदैन। तर अहिले हामीले दाबी राखेनौँ भनेदेखि, मुद्दा दर्ता गरेनौँ भनेदेखि त्यो भविष्यमा समाधान भने चाहिँ गर्न महामुस्किल हुन्छ।